डाक्टर साहब, म त मासु खाने मान्छे, मेरो भिटामिन B12 त कम हुनै नपर्ने, यो त शाकाहारीलाई मात्र कम हुनुपर्ने होइन र भन्ने जिज्ञासा धेरैजनाको हुन्छ र यो भ्रम पनि छ। यो भ्रमलाई आज चिर्न गइरहेको छौँ। सो भाइटामिन B12 चाहिँ डेफिनेटली यसको सोर्स चाहिँ एनिमल प्रडक्टै हो, जस्तै रातो मासु भयो, पोल्ट्री भयो, अन्डा, दुध, दहीबाट नै यो भिटामिन B12 आउँछ शरीरमा। तर यो नखाने मान्छेहरूलाई मात्र चाहिँ भिटामिन B12 कम हुने होइन। तपाईँहरू मासु खाए तापनि कुनै अरू समस्या रहेछ भने यो भिटामिन B12 चाहिँ कम हुन जान्छ। फर इक्जाम्पल, पेटको समस्या रहेछ भने कम हुन सक्छ, ग्यास्ट्राइटिस, पर्निसियस एनिमिया जस्तो। अर्को चाहिँ सानो आन्द्रामा समस्या छ, इन्फ्लामेटरी बाउल डिजिज, सिलियाक डिजिजहरूमा पनि कम हुनसक्छ, पेनक्रियाटिक इन्सफिसियन्सीमा पनि कम हुनसक्छ। अर्को चाहिँ डेफिनेटली भेगान या भेजिटेरियन हुनुहुन्छ भने डेफिनेटली कम हुनसक्छ। र फाइनल्ली चाहिँ कुनै औषधिहरू यहाँहरूले लिनुहुन्छ जसले गर्दा चाहिँ त्यो भिटामिन B12को अब्जर्प्सन र त्यसको मेटाबोलिजममा समस्या गर्छ भने त्यस्तो बेलामा पनि भिटामिन B12 कम हुनसक्छ। यसको एकदम कमन एक्जाम्पल चाहिँ ग्यास्ट्राइटिसको लागि हामीले प्यान्टोप्राजोल खान्छौँ नि, हो त्यो लङ टर्म सेवन गर्नाले चाहिँ भिटामिन B12को कमी देखिन सकिन्छ।